नमस्कार। प्रथमत आज यहाँ यो सिक्किम टिचर्स एसोसिएसनले डाकेको पत्रकार सम्मेलनमा उपस्थित सबै प्रेस मिडियाका साथीहरूलाई यस सम्मेलनमा स्वागत जनाउँदछु। र हाम्रो सिक्किम शिक्षक सङ्घले विशेष गरेर सरकारले, सिक्किम सरकारले लागू गर्न गइरहेको जुन चाहिँ सुस्वास्थ्य योजना छ, त्यो विषयमा स्पष्टीकरण दिनको लागि र आफ्नो पक्षको कुरा राख्नको लागि यहाँ एसटिए अगाडि आएको छ। र हामी यहाँ एसटिएको मेम्बर्सहरू यहाँ भेला भएका छौँ। म अलिकति परिचय दिँदछु। सबभन्दा पहिला हाम्रो एसटिएको सेन्ट्रल एक्जिक्युटिभ कमिटीका जनरल सेक्रेटरी एमके प्रधानज्यू हुनुहुन्छ। त्यसरी नै पब्लिसिटी सेक्रेटरी सेन्ट्रल कमिटी, एसटिएका सेन्ट्रल कमिटीका पब्लिसिटी सेक्रेटरी भीम शर्माज्यू उहाँ हुनुहुन्छ। त्यस्तै प्रकारले साउथबाट एसटिएका डिस्ट्रिक्ट प्रेसिडेन्ट भीम सुब्बाज्यू यता हुनुहुन्छ भने म स्वयं एसटिए वेस्ट जनरल सेक्रेटरी केबी भण्डारी। हामी जुन कुराहरू जुन चाहिँ सुस्वास्थ्य योजना विषयमा आफ्नो स्पष्टीकरण दिनका लागि हामी यहाँ भेला भएका छौँ है, र यसको विस्तृत रिपोर्ट, विस्तृत जानकारी दिनुहोस् भनेर म हाम्रा महासचिव एमके प्रधानज्यूलाई अनुरोध गर्छु।
यस प्रेस वार्ता मार्फत म पुनः एकचोटि तपाईँ सम्पूर्ण मिडियाका बन्धुहरूलाई स्वागत तथा 10 औँला जोडेर अभिवादन टक्र्याउन चाहन्छु। आज हामी यहाँ विशेष रूपले वर्तमान सरकारद्वारा हामी सम्पूर्ण सिक्किमका सरकारी कर्मचारीहरूको निम्ति सुरु गरिएको सुस्वास्थ्य योजनालाई यस प्रेस मार्फत स्वागत अनि हामी सरकारी कर्मचारीहरूप्रति सरकारले देखाउनु भएको उदारता जुन चाहिँ छ, त्यसमा विशेष रूपले सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङज्यूप्रति धन्यवाद दिनको निम्ति उपस्थित छौँ। त्यस्तै गरी यो कोभिड-19 को प्रकोपले गर्दा शिक्षा अर्जनमा कठिनाई झेल्दै गरेको बेलामा हाम्रा विद्यार्थी नानीहरूलाई सहयोग पुर्याउनका निम्ति राज्यले आर्थिक सङ्कट झेलिरहेको बेलामा पनि स्मार्ट टिभी वितरण गरेर शिक्षाप्रति सरकारको आफ्नो जुन चाहिँ नीति छ त्यो स्पष्ट पारिदिनु भएकोमा हामी सरकारप्रति आभार प्रकट गर्दछौँ। अब भने म विषयदेखि अलिकति भागेर तपाईँहरूलाई एक दुईवटा कुरा जुन चाहिँ विशेष रूपले हाम्रो शिक्षक शिक्षिका सम्बन्धी छ त्यो पनि म तपाईँहरूलाई जनाउन चाहन्छु। विशेष गरेर हाम्रो शिक्षक शिक्षिकाहरूले यो कोभिड-19 को प्रकोपको समयमा शिक्षा व्यवस्थालाई सुदृढ पार्नको निम्ति जुन प्रकारको योगदान दिनुभएको छ, आज यदि मैले यस कुरालाई यस प्रेस वार्ता मार्फत अघि सारिनँ भने सायद यो प्रेस वार्ता नै अधुरो हुन्छ होला भन्ठानेर म तपाईँहरूलाई एक दुईवटा कुरा राख्न गइरहेको छु। कारण कोभिड-19ले सृजेको यस्तो भयङ्कर परिस्थितिमा हामी शिक्षक शिक्षिकाहरूले आफ्नो विद्यार्थी नानीहरूमा शिक्षादानको निम्ति जुन प्रकारको योगदान दिनुभएको छ त्यसलाई समयले आगामी दिनमा सुनौलो अक्षरले लेख्नेछ भन्ने कुरामा विश्वस्त छु। विकट परिस्थितिमा अनेकौं समस्याहरूसित लड्दै जुझ्दै हाम्रा शिक्षक शिक्षिकाहरूले आफ्नो शीतकालीन बिदाईसम्मलाई तिलाञ्जली दिएर विद्यार्थीहरूको सुनौलो भविष्यको निम्ति जुन प्रकारको बहुमूल्य समय अर्पित गर्नुभएको छ, यसको निम्ति सिक्किम शिक्षक सङ्घ सम्पूर्ण शिक्षकहरूप्रति गौरवान्वित महसुस गर्दछ। अब भने म यस प्रेस वार्ताको मुख्य विषयवस्तु चाहन्छु अथवा यस योजनाबारे केही जानकारी दिन चाहन्छु। सुस्वास्थ्य योजना, अब नामैले हामी के बुझ्न सक्छौँ भनेदेखि यो योजना हो भन्ने कुरा बुझ्छौँ अथवा स्किम हो भन्ने कुरा बुझ्छौँ। यो कुनै प्रकारको बिमा होइन, यो एउटा योजना अर्थात् स्किम हो। सम्पूर्ण सिक्किम सरकारमा कार्यरत सरकारी कर्मचारीहरूको निम्ति जो विशेष गरी निम्न अवस्थामा काम गरेर आर्थिक विपन्नताको शिकार बनेका छन् अनि दैविक संजोगले जब तिनीहरूमा रोग कष्टको प्रकोप पर्छ, त्यति बेला उहाँहरूलाई यस सङ्कटबाट बाहिर निकाल्नको निम्ति सरकारद्वारा चालु गरिएको एउटा योजना हो। भन्ने नै हो भने आजसम्म यस्तो योजना हाम्रो भारत देशको उत्तर पूर्वी राज्यहरूमा अरू कसैले सोचेसम्म पनि छैन, जबकि आज हाम्रो राज्य सिक्किममा भने यो चाँडोभन्दा पनि चाँडो लागू हुँदैछ। यसको निम्ति हामी सम्पूर्ण कर्मचारीहरू आनन्दित खुसी हुने दिन आएको छ। त्यसैले यसको निम्ति हामीले सरकारलाई जति नै धन्यवाद दिए पनि त्यो कमै होला, तर यदि आभार प्रकट गरेनौँ भनेदेखि अवश्य पनि उहाँहरूले गरेको यो जुन चाहिँ काम छ त्यसको सही मूल्याङ्कन हुँदैन होला। अब म सम्पूर्ण कर्मचारीहरूलाई तपाईँ प्रेस मिडिया मार्फत यो जुन चाहिँ योजना छ, यस योजना विषय छोटकारीमा केही जानकारी दिने कोसिस गर्छु अनि तपाईँहरूबाट यो कुराको अवश्य पनि आशा राख्छु। यसलाई तपाईँहरूले व्यापक प्रचार पनि गरिदिनुहुन्छ होला भन्ने आशा राख्छु। र म यस जुन चाहिँ हाम्रो सुस्वास्थ्य योजना छ त्यसको केही बुँदाहरू तपाईँहरू समक्ष राख्न गइरहेको छु। सुस्वास्थ्य योजना भन्नाले कर्मचारीहरूको निम्ति चालु गरिने सर्वोत्तम स्वास्थ्य लाभको क्यासलेस उपचार वर्तमानमा विशेष गरी इम्पेसेन्ट रोगीहरूको निम्ति चालु हुने एउटा स्किम हो। अब यसको स्कोपहरू के छ, सुस्वास्थ्य योजनाको स्कोप के छ भन्दाखेरि यस योजना अन्तर्गत रोगीहरूले आफ्नो उपचार भारतको जम्मा 400वटा सर्वोत्तम अस्पतालहरूमा रोगीहरूकै अथवा तिनको परिवारको रोजाइमा निःशुल्क क्वालिटी ट्रिटमेन्ट क्यासलेस बेसिसमा गरिनेछ। यस योजनामा सम्मिलित आफ्ना सदस्यहरूलाई 24/7 सर्भिस उपलब्ध गराउनेछ। यसले आफ्नो ट्रान्सपरेन्ट म्यानेजमेन्ट सिस्टमद्वारा सदस्यहरूलाई ज्यादाभन्दा पनि ज्यादा हेल्थ कभरेज गराउनेछ। अब यो चाहिँ भयो तपाईँको स्कोप अफ सुस्वास्थ्य योजना। त्यसै गरिकन अब म तपाईँहरूलाई सुस्वास्थ्य योजनाको बेनिफिट के छ, यो योजनाले हाम्रो सरकारी कर्मचारीहरूलाई के कस्ता बेनिफिटहरू दिन्छ भन्ने कुरा पनि म बताउने चेष्टा गर्छु। र यसको बेनिफिट चाहिँ सबभन्दा पहिलो बेनिफिट चाहिँ के छ भन्दाखेरि चाहिँ यसले हाम्रो कर्मचारीहरूलाई हेल्थ केयर सेक्युरिटी दिन्छ। हेल्थ केयर सेक्युरिटी अनि कर्मचारीलाई मात्र नभएर उनका डिपेन्डेन्टहरूलाई पनि यो हेल्थ केयर सेक्युरिटी उपलब्ध गराइन्छ। यो सिस्टम लागू भए पश्चात बिमारीहरूलाई कुनै पनि अस्पतालमा जानको निम्ति सरकारद्वारा अथवा हेल्थबाट कुनै प्रकारको रेफरलको दरकार पर्ने छैन। कुनै प्रकारको रेफरल अर्डर ननिकाली उहाँहरू विभिन्न अस्पतालमा गएर आफ्नो उपचार गराउन सक्नेछन्। अर्को कुरो के छ भन्दाखेरि चाहिँ यसले एकदमै सजिलो खालको मेडिकल फेसिलिटी प्रोभाइड गर्नेछ। कर्मचारीहरूको निम्ति सजिलोभन्दा सजिलो खालको मेडिकल फेसिलिटी प्रोभाइड गर्नेछ। र अरू यसमा के छ भन्दाखेरि चाहिँ अब यो योजनामा अर्को के चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो पर्छ भनेदेखि चाहिँ सुस्वास्थ्य योजना जुन जुन व्यक्तिहरूले ग्रहण गर्छ अथवा जुन कर्मचारीले सुस्वास्थ्य योजनाको यसमा मतलब आफूलाई सम्मिलित गराउँछ, उहाँहरूले आफ्नो बिमारको जाँच गराउँदाखेरि अथवा बिमारको ट्रिटमेन्ट गराउँदाखेरि चाहिँ अरू योजनामा के छ भन्दाखेरि चाहिँ कतिवटा बिमारहरू यस्तो हुन्छ जुन चाहिँ बिमारले गर्दाखेरि चाहिँ उनीहरूको योजना लिए पश्चात तत्काल उहाँहरूलाई त्यसमा कभरेज आउँदैन। तर यसमा चाहिँ के छ भन्दा प्री एक्जिस्टिङ डिजिजेस जतिसुकै होस् त्यो सबै कुरोलाई चाहिँ कभर गरेर डे वानदेखि उहाँहरूले यो फेसिलिटी पाउँछ। जस्तै कुनै मान्छे डायबेटिक पेसेन्ट छ भनेदेखि ऊ डायबेटिक पेसेन्ट हो भनेर थाहा भएको मतलब उसले जुन दिन योजना आफ्नो ग्रहण गर्छ त्यसै दिनदेखि यो डायबेटिकको ट्रिटमेन्टको फेसिलिटी पनि उहाँले पाउन।
योजना कर्मचारीहरूको लागि कार्यान्वयन गर्नको निम्ति सिक्किम सरकारले तत्परता देखाइराख्नु भएको छ र यसप्रति पुनः संस्थाको तर्फबाट, सिक्किम शिक्षक सङ्घको तर्फबाट पुनः आभार प्रकट गर्दै अनि हजुरहरू विभिन्न मिडियाकर्मीहरूलाई आफ्नो अभिवादन जनाउँदै महरहल विषयहरूलाई समेट्न चाहन्छु। र बेनिफिट्सको बारेमा त सरले स्पष्ट पारिदिनु भयो र अझै एक दुईवटा मुद्दाहरू छन् सुस्वास्थ्य योजनामा। यसमा पर्दछ एउटा फेसिलिटेसन सेन्टर, अर्थात् यो कसरी कस्तो प्रकारले चाहिँ यसको कार्यान्वयन हुन्छ। जब भोलि सुस्वास्थ्य योजना सुरु हुन्छ, हामीले कहाँ कहाँ के के गर्नुपर्छ भन्ने कुरा कर्मचारीहरूलाई थाहा हुँदैन, थाहा छैन। जो दूर दराज क्षेत्रमा काम गर्नुहुन्छ हाम्रो शिक्षक शिक्षिकाहरू, साथै अन्य विभागीय कर्मचारीहरू, र उहाँहरू समक्ष पुग्नको निम्ति हामी यसलाई छोटकरीमा यहाँ भएका जानकारीहरू हामी पेस गर्दैछौँ। र यसमा छ सर्वप्रथम त बेनिफिसियरीको एनरोल गरिन्छ उहाँलाई। अन्त एनरोल गर्दाखेरि उहाँलाई जसले चाहिँ सुस्वास्थ्य योजनाको लाभ उठाउन चाहन्छ जो कर्मचारीले, उहाँहरूलाई आइडी वितरण गरिन्छ। यसको जुन चाहिँ मेम्बरसिप आइडीमा इस्युएन्स हुन्छ अथवा स्मार्ट कार्ड दिन्छ, बायोमेट्रिकद्वारा उहाँको रेकर्डहरू मेन्टेन गरिन्छ। अनि employees relationship management, end to end communication integration, computer telephony इन्टिग्रेसनहरू हुन्छ। अनि यसमा सेल्फ सर्भिस पोर्टलद्वारा पनि यसको कामहरू फेसिलिटेसन सेन्टरले गर्छ। र यहाँ हामीलाई एउटा कुरा कन्फ्युज हुनसक्छ, फेसिलिटेसन सेन्टर चाहिँ सायद कर्मचारीहरूले यो बुझ्नुहुन्छ होला राजधानी गान्तोकमा मात्रै हुन्छ एउटा, तर यो चाहिँ यस्तो हुनेवाला छैन। साउथ डिस्ट्रिक्ट अनि वेस्ट डिस्ट्रिक्टको निम्ति चाहिँ जोरथाङमा एउटा सेन्टर बस्नेछ, अनि नर्थ डिस्ट्रिक्ट र इस्ट डिस्ट्रिक्टको निम्ति चाहिँ गान्तोकमै यसको एउटा सेन्टर रहनेछ। र यसो हुँदाखेरि हामीलाई यस्तो लाग्दछ, हुन त सिक्किम सरकारको पनि यो जुन चाहिँ सुस्वास्थ्य योजनाभित्र उहाँहरूलाई पनि सामेल गराउने एउटा उहाँहरूले सोच लिनु भएको छ। तर पहिले भने यो 2021 को अप्रिल महिनादेखि यो सुस्वास्थ्य योजनालाई लागू गरेर एक सालसम्म उहाँहरूले ट्रायल बेसिसमा गर्ने कुरा गर्दैछ। र त्यो ट्रायल बेसिसमा गर्दाखेरि चाहिँ खालि रेगुलर एम्प्लोइहरूलाई मात्रै लिने उहाँहरूको एउटा कुरा छ, किनभने कुनै पनि काम थाल्दाखेरि कमी कमजोरीहरू त्रुटिहरू आउन सक्छ र हामीले त्यसलाई कसरी कहाँ कहाँ के के सच्याउनुपर्छ भनेर हामीलाई समय पनि चाहिन्छ। र भविष्यमा गएर उहाँहरूले टेम्पोररी इम्प्लोइजहरूलाई पनि यसमा सामेल गर्ने अनि यो पनि सबै कुरा सक्सेस भएपछि आम जनसाधारणलाई पनि यस्तो पोलिसी लागू गर्ने, यो जुन चाहिँ सुस्वास्थ्य योजना लागू गर्ने सरकारको एउटा एकदमै भलो अनि उपकारी एउटा उहाँहरूको अभियान जारी रहने उहाँहरूले हामीलाई कतिपय बेलाहरूमा बताउनु भएको छ। र हाम्रो सिक्किम शिक्षक सङ्घको तर्फबाट हामी सरकार समक्ष जति पनि टेम्पोररी इम्प्लोइजहरू हुनुहुन्छ, एडहक बेसिसमा काम गर्ने टिचर्सहरू हुनुहुन्छ, साथै कन्सोलिडेटेड पे खाएर सानो तलबमा आफ्नो गुजारा चलाउने कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको निम्ति पनि अतिशीघ्र नै यो योजना चाहिँ लागू गरिदिएर उहाँहरूलाई पनि यसमा सामेल गराइदिनु भए सायद योभन्दा ठुलो भलाइको काम अरू हुने थिएन होला जस्तो अब हामीलाई लाग्छ। र हामी यही अपिल पनि गर्छौँ तपाईँहरू मार्फत सिक्किम सरकारलाई पनि कि उहाँहरूले अति शीघ्र नै यसलाई यो सुस्वास्थ्य योजना चाहिँ टेम्पोररी इम्प्लोइजको निम्ति पनि लागू गरिदिनु भयो भने राम्रो हुनेछ। र आजको यस प्रेस कन्फरेन्स मार्फत हामीले एकदमै संक्षिप्तमा एकदम तपाईँहरूलाई हामीले।